युवाका समस्या र चुनौतीलाई सम्बोधन गर्न आवश्यक भएको राष्ट्रपति पौडेलको भनाई। कंग्रेस केन्द्रीय समिति बैठक 10 दिनलाई स्थगित, नेताहरूको आआफ्नै विचार। सहकारी सम्बन्धी संसदीय छानबिन समितिको कैदीबन्दीसँग धमाधम छलफल। पार्टीभित्र भइरहेको बहसले राम्रै भइरहेको माओवादी अध्यक्ष दाहालको तर्क। र एएफसी च्यालेन्ज लिगको प्लेअफतर्फको खेलमा नेपालको चर्च बोइज र भुटानको पारो भेट्दै। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल श्रावण महिनाको 29 गते मंगलबार, श्रावण शुक्ल पक्षको नवमी तिथि, तदनुसार 2024 अगस्त महिनाको 13 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकका स्रोत र सम्भावना अनुरूपको सिप तथा लगनशीलताको निर्माण एवं राष्ट्रका सम्भावनाप्रति सकारात्मक सोच र देशभक्ति अनुकूल स्वाभिमानी तथा स्वावलम्बी भावनाको विकास आजको अनिवार्य आवश्यकता भएको बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा परिषद र संयुक्त राष्ट्रसङ्घको संयुक्त आयोजनामा आयोजित नेपाल युवा सम्मेलन 2024लाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले मुलुकको सम्भावना पहिचान गरी त्यसको समुचित प्रयोगका लागि राष्ट्रिय भावना जागृत हुन आवश्यक रहेको बताएका हुन्। उनले सूचना प्रविधिको विकास तथा बदलिँदो सामाजिक परिवेश अनुसार परिवर्तन भएका युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी नयाँ नीतिका आवश्यकता रहेको प्रश्न पारे। राज्यको सर्वाङ्गीण विकासमा युवाको विशेष योगदानका लागि उपयुक्त अवसर प्रदान गर्ने नीति आवश्यक रहेकोमा उनको जोड थियो। नवौं पञ्चवर्षीय योजनादेखि पहिलो पटक युवा सम्बन्धी विषयलाई योजनाबद्ध विकास प्रयासमा समेट्ने प्रयास भएको राष्ट्रपति पौडेलले उल्लेख गरे। युवा राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणका अग्रदूत तथा परिवर्तनका संवाहक र राष्ट्रको अमूल्य सम्पत्ति रहेको राष्ट्रपति पौडेलको भनाइ थियो। मापदण्ड विपरीत चलिरहेका क्रसरहरू नवीकरण गराउन व्यवसायीले राजनैतिक भेटघाट तीव्र थालेका छन्। सोमबार नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर हालको मापदण्ड अनुसार अवैध रहेका क्रसर उद्योगीहरूको नवीकरण गर्ने व्यवस्था गर्न माग गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा महासंघका अध्यक्ष सीताराम न्यौपाने सहितका प्रतिनिधि मण्डलले भेट गर्दै दर्ता भएको 700 क्रसर तथा बालुवा उद्योगहरूलाई विगतकै मापदण्डका आधारमा नवीकरण गराउन माग गरेका हुन्। वातावरण सम्बन्धी मापदण्ड 2054 र उद्योगका लागि दोरी सम्बन्धी मापदण्ड 2071 का आधारमा ती उद्योग सञ्चालन भएकोमा 2077 सालमा संशोधित मापदण्डले नवीकरणमा कठिनाई भएको महासंघको भनाइ छ। महासंघले उद्योगहरूको नवीकरण नहुँदा करिब 4 अर्ब लगानी डुब्नुको अवस्थामा रहेकाले विगतमा दर्ता भएका उद्योगलाई कर दस्तुर लिएर पुरानै मापदण्डका आधारमा नवीकरण गराउन र व्यावहारिक एवं नयाँ मापदण्ड ल्याउन माग गरेको प्रधानमन्त्रीको सचिवालयले जारी गरेको प्रेस नोटमा उल्लेख गरिएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिकाबाट पदमुक्त भएका मुकुल ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर 15 बुँदे प्रतिवेदन बुझाएका छन्। एकपटक नेपाली नागरिकता त्यागेको व्यक्तिले पुनः नागरिकता लिएमा राज्यका प्रमुख पदमा पुग्न नपाउने गरी संविधान संशोधन हुनुपर्ने ढकालले माग गरेका छन्। प्रधानमन्त्रीसँग सोमबार बिहान बालुवाटारमा भेटेर प्रदेश संरचना खारेज गर्नुपर्ने मागसहितको प्रतिवेदन पेश गरेका छन्। ढकालले जनतालाई प्रदेश संरचनालाई लिएर निराशा र आक्रोश रहेको जानकारी गराएका हुन्। ढकालको उपराष्ट्रपति पद खारेज गर्नुपर्ने मागसहितको प्रतिवेदन बुझाएका छन्। उनले स्थिर निर्वाचन प्रणालीका लागि थ्रेसहोल्ड बढाउने, एउटै मतपत्रमा निर्वाचन गर्ने, एकपटक समानुपातिकबाट निर्वाचितलाई फेरि समानुपातिक उम्मेद्वार हुन नपाउने व्यवस्था हुनुपर्ने प्रतिवेदनमा लेखेका छन्। नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक 10 दिनका लागि स्थगित गरिएको छ। गत बुधबार सुरु भएको बैठक सोमबारसम्म बसेपछि 7 भदौमा पुनः बस्ने गरी स्थगित भएको हो। महासमिति बैठक र केन्द्रीय समितिमा आएका धारणाहरू प्रतिवेदनमा समावेश गर्नका लागि 10 दिन बैठक स्थगित गर्नु परेको नेताहरूले जनाएका छन्। केन्द्रीय समिति बैठकमा उपसभापति पूर्णबहादुर खड्काले नीति, महामन्त्री गगन थापाले साङ्गठनिक र अर्का महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक प्रतिवेदन पेश गरेका थिए। महासमिति बैठकको सुझाव र बदलिएको राजनैतिक घटनाक्रम अनुसार तीन नेताले प्रतिवेदन संशोधन सहित पेश गरेका थिए। 5 दिन बैठक बसेर 7 भदौसम्मका लागि सारिएको छ। संसद र संसदीय समिति बैठक परेकाले 7 भदौसम्मका लागि पार्टी बैठक स्थगित गरिएको केन्द्रीय सदस्य रामहरि खतिवड़ाले बताए। सोमबारसम्म अधिकांश केन्द्रीय समितिले बोलेर सकेका छन्। केही पूर्व पदाधिकारी सहित वर्तमान पदाधिकारीका बोल्न बाँकी भने रहेका छन्। बैठकमा 20 जनाले आफ्नो धारणा राखेका छन्। सोमबारको बैठकमा विधान संशोधनका लागि सुझाव कार्यदलका बारेमा पनि विषय उठेको छ। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं कंग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलले विद्यमान पद्धतिबाट स्वास्थ्य बीमालाई व्यवस्थित गर्न नसकिने विचार राखेका छन्। पार्टीको केन्द्रीय समितिको बैठकमा बोल्ने क्रममा मन्त्री पौडेलले स्वास्थ्य बीमाको स्रोत सुनिश्चित नहुँदा कार्यान्वयन हुन कठिन रहेको उनले बताए। स्वास्थ्य बीमालाई व्यवस्थित गर्न र स्रोत सुनिश्चित गर्नका लागि विकल्पहरू पौडेलले बैठकमा पेश गरेका थिए। स्रोत सुनिश्चित गराउनका लागि पार्टीको पनि सहयोग पौडेलले अपेक्षा गरे। नीतिगत रूपमा गर्नुपर्ने कार्यका लागि आवश्यक पहल गरिदिन पार्टीमा उनले अनुरोध गरे। केन्द्रीय सदस्य पौडेलले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले बैठकमा पेश गरेका एजेन्डा अनुसार 100 दिने साङ्गठनिक अभियानको प्रशंसा गरेका थिए। सहकारीको रकम अपचलनबारे छानबिन गरिरहेको संसदीय विशेष समितिले धमाधम कैदीबन्दीहरूसँग सोधपुछ गरेको छ। संसदीय विशेष समितिकी सचिव बबिता मिश्रका अनुसार विभिन्न सहकारीमा आबद्ध रहेका उनीहरूलाई जेलबाट झिकाएर सोधपुछ गरिएको हो। शनिबार 4 जना कैदीबन्दीलाई समितिको सिंहदरबार स्थित कार्यालयमा झिकाइएको थियो। सोमबार civil saving and credit cooperative ठगीका अभियुक्त इच्छाराज तामाङ, राष्ट्रिय सहकारी बैंकका अध्यक्ष केबी उप्रेती र कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका सञ्चालक हिमालय विक्रम मल्ल ठकुरीलाई दिल्ली बजार कारागारबाट झिकाएर सोधपुछ गरिएको हो। शनिबार पशुपति बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष तथा कान्तिपुर सेभिङ एन्ड कोअपरेटिभका पूर्व अध्यक्ष शिवी लामा भनिने चन्द्रबहादुर तामाङलाई पनि केन्द्रीय कारागार जगन्नाथ देवलबाट संसदीय समितिमा झिकाइएको थियो। नागरिक विकास सहकारी संस्थाका अध्यक्ष नुनम सुब्बा, शिवशिखर बहुउद्देश्य सहकारी संस्था कौशलटार भक्तपुरका सेयर सदस्य तथा ऋणी केदारनाथ शर्माकी श्रीमती गीता शर्मा र तुलसी बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष केदारनाथ शर्मालाई पनि कारागारबाट झिकाएर सोधपुछ गरिएको छ। संसदीय विशेष समितिले सहकारी ठगीमा संलग्न कैदीबन्दीहरूमध्ये कारागारमा रहेकाहरूलाई समेत झिकाएर सोधपुछ गर्ने निर्णय गरिसकेको छ। विशेष समितिका सभापति सूर्य थापाका अनुसार 250 देखि 300 व्यक्ति सहकारी ठगीमा थुनामा छन्। 800 भन्दा बढी फरार रहेका छन्। 1100 भन्दा बढी सहकारी ठगीको मुद्दा लागेको छ। यसमध्ये प्रतिनिधि पात्रका रूपमा सीमित व्यक्तिसँग सोधपुछ गरिने तय भएको सभापति थापाले जनाए। गृह मन्त्रालयसँग समन्वय गरेर कैदीबन्दीसँग सोधपुछ गरिएको पनि सभापति थापाले बताएका छन्। निर्वाचन आयोगले स्थानीय तहका 34 रिक्त पदको उपनिर्वाचन आगामी मङ्सिरमा गर्ने तयारी गरेको छ। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहित आयुक्तहरूले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर रिक्त पद पूर्तिका लागि आगामी मङ्सिर तेस्रो साता उपनिर्वाचन गर्न उपयुक्त हुने बताएका हुन्। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा आयोगले किर्तिपुर नगरपालिकाका प्रमुखसहित 34 पद रिक्त रहेको जानकारी गराएको हो। प्रधानमन्त्री ओलीले जाडो समय अगावै हुने गरी निर्वाचनको मिति तय गर्न आग्रह गरेका छन्। निर्वाचनमा मितव्ययिता अपनाउन पनि आयोगलाई प्रधानमन्त्री ओलीको आग्रह छ। मिति घोषणा अघि आयोगले सम्बन्धित तहमा मतदाता नामावली अद्यावधिका लागि आह्वान गर्नेछ। भारतीय विदेश सचिव विक्रम मिश्रीको दुई दिने भ्रमणका दौरान दुई मुलुक बीचको सम्बन्धलाई सुदृढ बनाउने विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत कुमार राईले बताएका छन्। उनले नेपाल र भारत बीचको सम्पूर्ण पक्षहरूको रिभ्यू गर्ने र आगामी दिनमा कसरी बन्ने भन्ने कुराहरूका बारेमा समग्रमा छलफल भएको बताएका हुन्। उनले भारतमा विदेश सचिवको नियुक्त भएपछि छिमेकी मुलुकहरूको भ्रमण गर्ने गरेको परम्परा गरेको पनि उल्लेख गरे। उनले दुई मुलुक बीचमा दुई पक्ष विदेश सचिव स्तरीय र परराष्ट्र मन्त्री स्तरीय संयन्त्र रहेको पनि बताएका छन्। यसैबीच भारतीय विदेश सचिव विक्रम मिश्रीको काठमाडौँ भ्रमणले छिमेकी पहिलो नीति अन्तर्गत नेपाल भारतको प्राथमिकतामा पर्ने साझेदार रहेको पुष्टि गरेको भारतीय विदेश मन्त्रालयले जनाएको छ। भारतीय विदेश सचिव आफ्नो दुई दिने नेपाल भ्रमण सम्पन्न गरी फर्केको केही समयपछि सोमबार मन्त्रालयले विज्ञप्ति नै जारी गरी उक्त कुरा बताएको हो। परराष्ट्र सचिव सेवा लम्सालको निमन्त्रणामा मिश्री आइतबार नेपालको औपचारिक भ्रमणमा आएका थिए। गत महिना विदेश सचिवका रूपमा कार्यभार सम्हालेपछि मिश्रीको पहिलो नेपाल भ्रमण हो। मन्त्रालयका अनुसार विदेश सचिव मिश्रीले सोमबार परराष्ट्र सचिव लम्सालसँग भेटवार्ता गरेको र उक्त अवसरमा उनीहरू बीचमा भएको बृहत छलफलले भारत र नेपाल बीचको बहुआयामिक सहकार्यका विभिन्न पक्षलाई समेटेको उल्लेख छ। विदेश सचिवले आइतबार राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेटवार्ता गरेका थिए। यस्तै विदेश सचिवले सोमबार उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह, उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जु राणा देउवासँग शिष्टाचार भेटवार्ता गरेका थिए। मन्त्रालयका अनुसार उक्त शिष्टाचार भेटवार्तामा विविध पारस्परिक लाभदायी क्षेत्रमा भारत नेपाल सहकार्यलाई थप सुदृढ गर्ने बारेमा पनि छलफल भएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको बैठक बोलाएको छ। मंगलबार बिहान 10:30 बजे बस्ने गरी बैठक बोलाइएको हो। बैठकमा छलफलका लागि 5 एजेन्डा रहेको कार्यवाहक प्रवक्ता मनिष झाले जनाए। रासोपा संसदीय दलको कार्यालय सिंहदरबारमा बस्ने बैठकमा समसामयिक राजनीतिक घटनाक्रमका बारेमा छलफल हुनेछ। बैठकमा छलफलका थप एजेन्डामा प्रस्तावित जलन सम्बन्धी गैर सरकारी विधेयक, प्रतिनिधि सभाको बैठक र समितिमा छलफल भइरहेको विधेयकहरू सम्बन्धी कानुन न्याय तथा मानवाधिकार समितिबाट सर्वसम्मतिले सदनमा पठाइएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक र विविध रहेका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका सेक्टर अपरेसन हेर्ने प्रबन्धन निर्देशक केभिन मिचेल एक साता लामो नेपाल भ्रमणमा आएका छन्। उनी सोमबार नेपाल आएका हुन्। एमसीसी नेपाल कन्ट्र्याक्ट कार्यान्वयनमा भएको प्रगतिलाई समर्थन गर्न एमसीए नेपाल र अन्य सरकारी नेतृत्वहरूसँग भेट्न उनी नेपाल आएको अमेरिकी दूतावासले जनाएको छ। केभिनसँग वित्तीय व्यवस्थापन, योजना विश्लेषण र रिपोर्टिङमा 30 वर्षभन्दा लामो समय विश्वका 60 भन्दा बढी देशमा काम गरेको अनुभव छ। साथै उनले पछिल्लो 15 वर्ष एमसीसीमा काम गरिरहेका छन्। अमेरिकी अनुदान सहयोगमा नेपालमा 500 मिलियन अमेरिकी डलर धनराशि खर्चेर सडक पूर्वाधार र ऊर्जा पूर्वाधार निर्माणको काम भइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्र भइरहेको बहसले राम्रै गरेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा सोमबार सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष दाहालले पार्टीभित्रको बहसलाई सकारात्मक रूपमा लिनुपर्ने बताए। पार्टी केन्द्रीय कार्यालयमा जारी स्थायी समितिको बैठकमा सोमबार 5 जना नेताहरूले पार्टी निर्माण, साङ्गठनिक संरचना, समसामयिक राजनैतिक विषयमा धारणा राखेको उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले जनाए। बैठकमा धारणा राख्ने नेताहरूले सदन र सडकलाई थप प्रभावकारी बनाउने एवं स्पष्ट कार्यनीति कार्ययोजनासहित जनतामा जानुपर्नेमा जोड दिएका थिए। पार्टी सङ्गठनलाई चुस्त दुरुस्त बनाउनु पर्ने, जनताका एजेन्डालाई थप प्रष्टतासहित उठाउनु पर्नेमा जरुरी रहेकोमा नेताहरूको जोड छ। राजनीतिक परिवर्तनपछि आर्थिक विकास हुन नसकेको, आत्मनिर्भर अर्थतन्त्रको विकास हुन नसकेको सन्दर्भलाई जोड दिएर खास अर्थमा पार्टीले पहल गर्नुपर्नेमा नेताहरूको जोड छ। संविधान प्रदत्त समाजवादलाई नेपाली विशेषतामा लागू गर्दै समाजवादी प्रतिस्पर्धामा जानुपर्ने नेताहरूको धारणा छ। स्थायी समितिको बैठकपछि केन्द्रीय समितिको बैठक बोलाउने र थप कार्ययोजना पारित गर्ने तयारीमा माओवादी रहेको छ। पार्टीभित्र पुस्ता आन्दोलनका विषयमा छलफल भएको उल्लेख गर्दै प्रवक्ता सापकोटाले बैठकको अन्त्यसम्म एउटा निष्कर्ष आउने बताएका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहाल र उनको नेतृत्वमाथि 11 बुँदे प्रश्न उठाउँदै फरक मत राख्ने विरुद्ध राज्य शक्तिको दुरुपयोग गरेको आरोप लगाएका छन्। पार्टी केन्द्रीय कार्यालयमा जारी स्थायी समिति बैठकमा शर्माले पेश गरेको पार्टी निर्माणका समस्या, समाधानका उपाय र आगामी कार्यभार विषयक 15 पेजको प्रस्तावमा त्यस्तो आरोप लगाएका हुन्। शर्माले प्रस्तावमा उल्लेख गरेका अधिकांश प्रश्नहरू अध्यक्ष दाहालप्रति नै केन्द्रित रहेका छन्। शर्माले महाधिवेशन, विधान सम्मेलन र केन्द्रीय समितिमा आफूले राखेका फरक मतका आधारमा अध्यक्ष दाहालले पूर्वाग्रही ढङ्गले व्यवहार गरेको आरोप समेत लगाएका छन्। दैलेखमा पेट्रोलियम अन्वेषण अन्तर्गत ड्रिलिङ गर्ने काम 1340 मिटर गहिराईसम्म पुगेको छ। खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरेका अनुसार आइतबारसम्मको आँकडामा त्यति गहिराईसम्म ड्रिलिङ गरिएको जानकारी आयोजनाले गराएको छ। यो आयोजनामा 4000 देखि 4500 मिटरसम्म गहिराई ड्रिलिङ गरी अन्वेषणको काम हुनेछ। त्यसपछि यस स्थानमा पेट्रोलियम पदार्थको भण्डार कति छ र त्यसको उत्खनन सम्भावनाबारे अध्ययन गरिनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न नेपाल सरकार, प्रदेश सरकारहरू र स्थानीय तहलाई निर्देशन दिएको छ। आयोगले चारवटा निर्देशन दिँदै ध्यानाकर्षण गराएको हो। आर्थिक वर्ष 2079-80 को सम्पत्ति विवरण फारम भरी तोकिएको समयभित्र पेश नगर्ने सार्वजनिक पद धारण गरेका पदाधिकारी कर्मचारीहरूको विवरण समावेश भएको सम्पत्ति विवरण अनुगमन प्रतिवेदन 2079-80 राष्ट्रिय सतर्कता केन्द्रले आयोगलाई उपलब्ध गराएको थियो। यो प्रतिवेदनमाथि आयोगले छलफल गरेर गत 2 साउनमा विभिन्न नीतिगत व्यवस्था गर्नका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा लेखी पठाउने निर्णय गरेको थियो। अर्थ मन्त्रालयले सहसचिवहरूको जिम्मेवारी हेरफेर गरेको छ। मन्त्रालयको बजेट तथा कार्यक्रम महाशाखामा श्रीकृष्ण नेपाल आएका छन्। उनी यसअघि अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखामा थिए। यो महाशाखामा भने धनीराम शर्मालाई जिम्मेवारी दिएको छ। अहिले राजस्व र वित्तीय संहिता समन्वय महाशाखा खाली रहेको छ।
पोखरा 6 लेकसाइड स्थितमा 20 वर्षीय एक महिलालाई बाटोमा हिँडिरहेको अवस्थामा लुटपाट गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। स्कुटर र मोटरसाइकलमा अपरिचित व्यक्तिले धारिलो हतियार चक्कु देखाई घाँटीमा राखी डर त्रासमा पारी महिलासँग भएको गहना र पैसा लुटेका थिए। 2 तोला बराबरको सुनको सिक्री, एउटा नगद 12,000 र लेदरको कालो रङको ज्याकेट लुटी फरार भएका थिए। प्रहरी कार्यालय बैदाम कास्कीबाट खटिएको प्रहरी टोलीले उक्त घटनामा संलग्न जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 18 मा बस्ने 37 वर्षीय देवन गुरुङ, 19 वर्षीय आजिद रुचाल भन्ने हितमान सार्की, तनहुँ ब्यास नगरपालिका वडा नम्बर 3 घर भई कास्की जिल्ला पोखरा 5 बस्ने 18 वर्षीय अनिस भट्टलाई पक्राउ गरेको छ। घटनामा प्रयोग भएको ग 8 प 6924 नम्बरको स्कुटर र ग 11 प 9827 नम्बरको मोटरसाइकल सहित पक्राउ गरी खानतलासी गर्दा निजरको साथबाट सुनको सिक्री बिक्री गरी आएको रकम 1,03,500 बरामद गरेको छ। घटना सम्बन्धमा थप अनुसन्धान गर्दा सुनको सिक्री किन्ने पोखरा 4 गणेश टोल बस्ने विकास सुन चाँदी पसलका सञ्चालक नारायण प्रसाद विक र एसपी मानमा ज्वेलर्सका सञ्चालक प्रशान्त मानमा समेतलाई पक्राउ गरेको छ। उनीहरूलाई कास्की जिल्ला अदालतबाट चोरी तथा डाँका सम्बन्धी मुद्दामा 5 दिन म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले कास्कीका प्रहरी प्रवक्ता बसन्त शर्माले जनाएका छन्। राष्ट्रिय एकता अभियानको आयोजनामा माइतीघर मण्डलामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी सत्य तथ्यको छानबिन र नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको बर्खास्तीको माग गर्दै विशाल र्याली भएको छ। राष्ट्रिय एकता अभियानका अध्यक्ष विनय यादवको नेतृत्वमा सम्पन्न र्यालीमा सयौंको संख्यामा नागरिक, विद्यार्थी तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिले सहभागिता जनाएका थिए। र्यालीमा सहभागीले पोखरा विमानस्थल चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को हिस्सा नभएको र विमानस्थल निर्माणमा प्राविधिक त्रुटिलाई तुरुन्त समाधान गर्नुपर्ने माग गरेका छन्। उनीहरूले चिनिया राजदूतले माफी माग्नुपर्ने, नेपालमा चीनको भू राजनीतिक खेल विरुद्ध एकजुट हुनुपर्ने र पोखरा विमानस्थललाई ऋणको जालोबाट मुक्त गर्नुपर्ने माग पनि अघि सारेका छन्। शहीद स्मारक A division league champion Church Boys युनाइटेडले AFC challenge league प्लेअफमा मंगलबार भुटानको लिग च्याम्पियन पारो एफसीसँग प्रतिस्पर्धा गर्दैछ। एएफसी क्लब लाइसेन्स प्राप्त गरेपछि चर्च बोइजले पहिलो पटक महादेशीय क्लब प्रतियोगिता खेल्दैछ भने भुटानको पारो दोस्रो पटक नेपाल आएर खेल्न लागेको हो। खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 6 बजे सुरु हुनेछ। खेलका लागि दुवै टोलीले आफू तयार रहेको बताएका छन्। खेलको विजेता च्यालेन्ज लिगको मुख्य चरणमा प्रवेश गर्ने भएकाले दुवै टोली नतिजा आफ्नो पक्षमा ल्याउने योजनामा छन्। यही खेलका लागि भनेर चर्च बोइजले साउन 1 गतेदेखि तयारी गरिरहेको छ। गत वर्षको लिग विजेता चर्च बोइजले अनन्त तामाङको कप्तानीमा नेपालमा उपलब्ध अन्य क्लबका खेलाडीहरू पनि ल्याएर टिम बनाएको छ। चर्च बोइजका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले च्यालेन्ज लिग प्लेअफका लागि आफ्नो टोली तयार रहेको बताएका छन्। यस्तै कप्तान अनन्त तामाङले पनि टिम तयार रहेको बताएका छन्। यसपटक पारो एफसी विगतमा भन्दा बलियो बनेर आएको छ। पारोमा प्रशिक्षक पुष्पलाल शर्माले टिम कम्बिनेसन राम्रो रहेको बताए। अवस्था यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।